यसलाई पार्लियामेन्टको इन्डोर्समेन्टको एप्रुभलको यो प्रोभिजन किन राखियो? तेस्रो, भारतको सहमति चाहिन्छ भन्ने प्रावधान यसमा कहाँबाट आइलाग्यो? चौथो, नेपालले लेखा परीक्षण गर्न पाउँदैन भन्ने पनि विषय छ, यस्तो किन भयो? 5 वर्षको समय किन तोकियो? यस्तै यस्तै विभिन्न प्रश्नहरू यससँग जोडेर आउने गरेका छन्। मैले हेर्दा अब यी प्रश्नहरूका पछाडि तीन चारवटा कारणहरू देख्छु। एउटा अलिकति गहिरो अध्ययनको अभाव, दोस्रो केही अब शक्ति राष्ट्रहरूका इन्ट्रेस्टहरूसँग हामी जोडिन्छौँ कि भन्ने खालका स्वाभाविक अस्वाभाविक चिन्ताहरू र केही अलिकति आग्रह जस्तो पनि देखिन्छ केही सन्दर्भमा। अब यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो कि होइन भन्ने कुरा खोज्न जानका निम्ति सबभन्दा पहिले त एग्रिमेन्टको भाषा हेर्ने हो। व्यक्ति कसले के भन्यो भन्ने कुराको कुनै अर्थ हुँदैन। यहाँ कतिपय मानिसहरू हुनुहोला, संविधान निर्माण गर्ने बेलाको समेत कसैले भनिदियो होला यो संविधान त अन्त कतै डिजाइन भएको थियो भनेर। उसले भनिदियो भन्दैमा हाम्रो संविधान कतै डिजाइन भएको, कसैको इन्ट्रेस्टमा बनेको ठहरिन्छ र? होइन। इन्डो पेसिफिक स्ट्राटेजीको कन्सेप्ट विकास 2017 को नोभेम्बरबाट भएको देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ त्यति बेला भियतनामको भ्रमण गर्नुहुँदाखेरि पहिलोचोटि उहाँले इन्डो पेसिफिक स्ट्राटेजी भन्ने शब्द प्रयोग गर्नुभयो। पहिले अमेरिकाले यस क्षेत्रलाई एसिया पेसिफिक भन्थ्यो। उसका 10वटा कमान्ड संसारलाई उसले 10 भागमा बाँडेको छ र 10 भाग हेर्नका निम्ति 10वटा उसका चाहिँ मिलिट्री कमान्डहरू छन्। हवाईमा रहेको कमान्डलाई पहिले उसले एसिया पेसिफिक कमान्ड भन्थ्यो र त्यो कमान्ड मार्फत यो रिजनलाई हेर्ने गर्थ्यो। पछि अमेरिकाले यो क्षेत्रको नाम चाहिँ चेन्ज गरेर एसिया पेसिफिकको ठाउँमा इन्डो पेसिफिक भन्न थाल्यो र इन्डो पेसिफिक कमान्ड भनेर उसले आफ्नो संरचना पनि बदल्यो र इन्डो पेसिफिक स्ट्राटेजीको नाम चाहिँ 2017 नोभेम्बरबाट पहिलोचोटि देखा परेको हो अमेरिकाको विदेश नीतिमा, अमेरिकाको सुरक्षा नीतिमा। जबकि हामी 2017 सेप्टेम्बरमा त हामीले सही नै गरिसकेका छौँ। योभन्दा अगाडि झन्डै 10 वर्षदेखि हामी त्यसमा प्रत्यक्ष परोक्ष रूपले जोडिँदै आएका छौँ। भन्दाखेरि यो अलिकति अनुमानित, काल्पनिक या अलिकति चाहिँ वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो भने जस्तो देख्छु मैले। त्यसमा यी दुईटा विषयलाई जोड्नुपर्ने कुनै कारण छैन। नेपालका आफ्ना नीतिहरू प्रष्ट छन्। नेपालको विदेश नीतिको मुख्य आधार भनेको असंलग्नताको सिद्धान्त हो, पञ्चशील हो, विश्व शान्तिप्रतिको यसको आफ्नो अविचलित निष्ठा हो, संयुक्त राष्ट्रसङ्घको बडापत्र हो। र हामीले पटक पटक भनेका छौँ र गर्छौँ भने त्यही, हामी कुनै मिलिट्री अलायन्समा जाँदैनौँ। मिलिट्री अलायन्स मात्रै होइन, कुनै देशले अर्को कुनै देशका विरुद्ध चाहिँ लक्षित हुने गरी एउटा नन मिलिट्री एलायन्स बनायो भने इभन हामी नन मिलिट्री एलायन्समा पनि जाँदैनौँ।